यही हेरिरहनुहुन्छ तपाईँहरू। बोल्नुहोस् न सबैले। सक्छ भनेपछि टाइम दिनु पर्दैन। तपाईँहरूको नियममा अर्का गाह्रो के घरमा थपिदिनु पैसा। बुढा मान्छे कतिमा किनेको कति छ यो मूल्याङ्कन गर्नु न, यो जग्गाको मूल्याङ्कन गरेर पैसा थपिदिनु पर्दैन। बुढो मान्छे त्यतिकै पठाउने, घरको पनि मूल्याङ्कन गर्नु परेन। जग्गा कतिमा कतिमा ब्याङ्कमा राखेको, ब्याङ्कको सरहरू पनि लिएर आउनु न। हामीले यति हामीले पैसा थपेर दिन्छु भनेकै छन्। 3 करोड दिए, 4 करोड भने 4 करोड दिए, 5 करोड भने 5 करोड भने हामीले कति दिनमा त्यसको पैसा फिर्ता ल्याउनु न, हामीलाई दिनु जग्गा धनीलाई दाइलाई। होइन, सबै मान्छेलाई कतै कतै उठेर जानुपर्छ, हामी उठेर बुढो मान्छे कहाँ लग्ने भन्नु त? हो नियमहरूले सबैको कानुन, सबैको आमा बाउ छ।
छैन, मैले कसै मलाई लागेको छैन, कसलाई
हाले खाने, जिल्ला अदालतमा उहाँ यथावत छ। उहाँको पेसै मुद्दा हालेर खाने हो। घर बेच्ने, छोराहरूलाई उचाल्ने, मुद्दा हाल्ने, 2 लाख 3 लाख 4 लाख 5 लाख लिने अनि जाने। यो सम्पूर्ण यहाँ टोलभरि सोध्नुहोस्, टोलभरि पेसा उहाँको त्यही नै हो, उहाँको पेसा त्यही हो।
मुद्दा हुँदा हुँदा तपाईँहरूले लिनुभयो अरे, फकाइ फकाइ लिनुभयो भन्ने
मुद्दामाथि भएन,
हो तपाईँले
कुराहरू गर्नुभएको छ
तपाईँ मालपोतले पास गर्छ नेपाल सरकारले?
त हो नि मलाई
मुद्दा भए चिज नेपाल सरकारले पास गर्छ कहिले कहिले दिन्छ? गएर हेर्नुहोस्, छर्लङ्ग दुधको दुध पानी पानी छ। उहाँको होइन, उहाँले अर्काको खानी नतिर्ने, ब्याङ्कले नतिर्यो लिलामी भयो। त्यहाँमाथि मैले तपाईँलाई हेर्नुहोस् सहयोग गरेर यस्तो हुन्छ, यस्तो घटना घट्ला, तपाईँ सेफ बस्नुहोस्, कपाल फुल्या बुढो मान्छे इमान्दार हिँड्नुहोस् भनेको उहाँ डन मात्र लिएर हिँड्नुहुन्छ। डनको पछि हामी हिँड्न सक्दैनौँ, हामी काउरे खाने मान्छे, कामको पेसामै हुन्छौँ। तर अहिले मलाई यति दुःख दिएर मेरो कति घर, मेरो ढलानको दिनमा आएर मेरो घर रोकिया छ, प्रमाण मसित छ। ढलान गर्दा गर्दै आएर घर रोक्नुभयो, अदालतमा ल्याउनुभयो, गुन्डा ल्याउनुभयो, सबै उहाँले भएको जति केही पनि बाँकी राख्नु भएन। कालीमाटी चौकीमा रिपोर्ट त तपाईँको 10 चोटि पुग्यो होला कालीमाटी
भनेको यो केसमा तपाईँ लिलामी पछि जोडिनु भएको।
लिलामी पछि जोडिएको म, लिलामी पछि
जोडिएको। अनि 15-20 लाख रुपियाँ दिन्छु भन्नुभएछ बुवालाई, किन दिन्छु भन्नुभएको भन्दै अघि रेकर्ड
मैले भनेको छैन, थाहा छैन मलाई। प्रमाण ल्याउनुहोस्,
रेकर्ड छ भन्दै
अडियो रेकर्ड छ राजेन्द्र भनिरहेको छ नि, 20 लाख दिन्छु भनेको थियो।
प्रमाण ल्याउनुहोस्, प्रमाण ल्याउनुहोस् न, प्रमाण ल्याउनुहोस्।
बा।
प्रमाण के दिने मैले?
अनि त्यत्रो
के प्रमाण दिने तिमीले?
ऊ घरपेटीले भने होला, मुखले बोल्नु
बा कति झिक्नु भएको थियो ब्याङ्कबाट चाहिँ? कति पैसा झिक्नु भएको थियो?
ब्याङ्कबाट दिएको 40 लाख निकालेको, यो यही घर बनाउनुलाई एउटा मेरो बिजनेस छ त्यसको लागि।
के को लागि झिक्नु भएको थियो? अनि किन नतिर्नु भएको?
अनि गर्दा गर्दा 1 करोड 37 लाख बाँकी थियो ब्याङ्कमा तिर्नु बाँकी लास्टमा। त्यहाँबाट म 2 वर्ष जति यो बिरामी भएर म केही गर्न नसकेपछि यही भीम रिजाललाई म ब्याङ्कमा पठाएको, सत्य बोल्नुहोस् नसक्ने नबोल्नुहोस्। उसले गएर त्यहाँ गएर सबै बसिरहनु गर्नु परेन।
उहाँले पैसा झिकिदिनु भएको होला नि त, प्रोसेस गरेर
होइन होइन, पैसा उहाँले
सहयोग गर्नुभयो होला नि
सहयोग
झिकाल्दै होइन,
तपाईँलाई,
गर्नु भएको होला नि त पैसा झिक्नलाई।
उहाँले झिके, उहाँको झिके, मैले झिकेको पैसा
म चिन्दै चिन्दिनँ।
भन्यो
उहाँले झिकेको होइन। अनि त्यो गरेपछि अनि उसले
यसो नि त बा, अब ब्याङ्कको आफ्नै नियम हुन्छ, ब्याङ्कको आफ्नै कानुन हुन्छ, त्यो अनुसार उनीहरू चल्छ। त्यो अनुसार तपाईँले पैसा नतिरेपछि लिलामी भयो, लिलामीपछि उहाँले किन्नुभयो, उहाँसँग कुनै सम्बन्ध नै रहेनछ खासमा। भनेको अब बाले के गर्ने त? अब त घर त खाली गर्नुपर्ने अवस्था आयो, मुद्दा नै लडिराख्ने 3 पुस्ता,
खाली गर्नु, बरु झुन्डेर मरिदिन्छु ल, खाली गर न, खाली गर्नुहोस्, म झुन्डेर मरिदिन्छु यही नै, अहिले झुन्डेर मरिदिन्छु ल त।
त्यो समाधान हो त बा?
के गर्नु, समाधान भएन भने के अरे, म बुढो मान्छे कहाँ जाने, मेरो कहीँ घर छैन, कहीँ के छैन, छोरा सबै बाहिर छ, यो एउटा यही छैन, अरू केही घर छैन, जग्गा जमिन कहीँ घर छैन।
छोराछोरी कता छन् तपाईँको अहिले? बाहिर भने विदेशमा। अर्को घर छ कि छैन तपाईँको? छोराछोरीसँग सल्लाह भएको छ कि छैन यो विषयमा? के भन्नुहुन्छ?
छोराछोरी भेट्दैन, तिनजना त भेट्दै भेट्दैन, एउटा छ।
तर ब्याङ्कको पैसा झिकेपछि त तिर्नुपर्छ नि त बा,
तिर्नुपर्छ, मैले तिर्छु भनेर त 25 लाख जमा गरेको
समय एउटा समय सीमा
लिलाम भएर
ब्याङ्कमा।
हुन्छ।
अर्कोले चिनिसके बा, अब
अहिले
लिलामी भइसके पछाडि
अरूलाई किन्ने मान्छेलाई पनि दुःख भएछ नि त।
लिलामभन्दा पहिल्यै 25 लाख जमा गरेको, म लिन रकम तिर्छु भनेर जमा गरिदिएको। मैले पछि पैसा फिर्ता जग्गा त अन्त्य गयो बेचिदिएँ।
माया त हामीलाई पनि लाग्छ नि बुवाहरूले पनि होइन, हामीहरू हाम्रो जस्तै बुवा हुनुहुन्छ तपाईँ पनि, कहाँ जाने के गर्ने होइन। तर अब यहाँ किनिसकेको मान्छे त 6 वर्षदेखि घर खाली गर्नु पर्यो भन्दै अदालतमा गएको भन्दै हुनुहुन्छ।
अनि त्यो त थाहा पाउँदा पाउँदा सँगै बसेर उसले थाहा पाउनुलाई किनेको, त्यसले म लड्छु यो बुढोसँग, म गर्छु भने हिम्मतले गरेको उसले खाइदियो।
उहाँले नकिन्नु भएको नि कोही न कोही त आउनुहुन्थ्यो नि त बा किन्नलाई। लिलामी हुँदाखेरि घर नबिकेको भन्ने इतिहास छैन, कसैले कसैले किन्छ बा, त्यतिखेर उहाँ पढ्नुभयो, त्यो पनि त हुनसक्छ।
आउला कोही न कोही होला, हाम्रो लुकाएछ
त्यसरी जोडिनु पनि भएको हुनसक्छ तपाईँहरूको, होइन?
हो।
छिमेकी भने त मिलेर बस्नुपर्छ बा।
मिलेर बस्नु आफूले पालेर आफूले बसेर आफ्नै घरमा राखिराखेको मान्छे यो।
हो
पछि पछि मेरै घर खाइदियो,
भनेको
ब्याङ्कले खायो भन्छ नि त
मेरै
कस्तो हो
बुवा।
घर खाइदियो।
दाइ, उहाँ तपाईँ पहिला यहीँ बस्नुहुन्थ्यो?
ऊ त्यो पहिलो घरमा मैले बसेँ, म
मसित उहाँले मसित पैसा लिएर मलाई यहाँ मसित 5 लाख 7 लाख रुपियाँ पैसा लिएर मलाई दुई यसमा बस्नुहोस् भनेर लिएको पैसा लिएर खाएन।
3 लाख रुपियाँ दिएर बढ नबढ 4,50,000 लिएर 3 लाख रुपियाँ बुझाए।
कति कति त्यहाँ पैसा लिएर पैसा लिएर मसित पैसा लिएर मलाई बस्नुहोस् भनेर मेरो पैसा फिर्ता नलिएर मैले केस गरेर पैसा फिर्ता लिएको, मैले पैसा मेरो पैसा फिर्ता लिएको, मैले गरेर लिएर मसित पैसा लिएको, पैसा नतिरेर मलाई उ गरेको।
अनि 3,50,000 3 लाख लिएर नगद 1.5 लाख रुपियाँ म दिनै दिएन, त्यो नदिकन नदिकन खाइदिएँ। दिनै नदिएको पैसा म खाएको होस् भनेर 3 लाख रुपियाँ नगद दिएको थियो।
यसमा मेरो सरोकारै छैन, यो विषयमा मलाई मतलबै छैन।
नाम आयो
यत्तिकै नाम आयो, सरोकार छैन मलाई यो विषयमा कुनै पनि सरोकार, यसमा सरोकारको विषय नै।
नगर प्रहरीको टिम यहाँ वडा जनप्रतिनिधि।
छैन, मलाई सरोकारै छैन।
यो बोराको टिप्नुहोस् है तपाईँहरूले।
मसित केही पनि होइन, मलाई सरोकार विषय होइन, म चिन्दिनँ।
किन भाग्ने? यता आउन, यता आउन। ज्वाइँ छोरी भनेर मैले मानेर राखेको थिएँ, मैले आफ्नै मान्छे भनेर मैले पालिराखेको थिएँ,
उहिले सब गरेको हुँदैन। बुढोले पालेको यो मान्छे
मैले त्यहाँ जे भनेर पुगारेको छु बढी चर्केर पुगारेर कुरा नगर्ने, मैले भनेको छु नि फेरि।
होइन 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 सर, त्यो मैले गरे होइन, उसले जो
चर्किएर होइन, तपाईँहरू सल्लाह
मैले नाङ्गै पार्नु पऱ्यो,
मान्छे पालेको छ नि।
यहाँ आउनु भने
नाङ्गै पार्नु पऱ्यो।
सल्लाह गरौँ होला न, यो मिलाउँ।
यहाँ आउनु, टाइममा आउनु न।
बुवा के हो?
मैले ब्याङ्कमा
टाइमै छैन नि। ए सौरभ,
दुइटा घर थियो मेरो, पछाडि घर मलाई 30 लाख रुपियाँ दिन्छु बनाइदिन्छु तिम्रो घर, यो अगाडि घर म लिन्छु भनेर यहीँ कोसमा बसेर सल्लाह भयो।
अँ
सल्लाह भयो, त्यहाँबाट गएँ होटलमा गएँ, चिया सिया खाएँ, मोमो खाएँ, सबै गएपछि त्यहाँबाट चाहिँ ल 30 लाख रुपियाँ दिने, डेढ तला त मैले बनाइराखेको घर हो उताको पनि। अनि पुरा घर बनाउनु त्यहाँ बस्नु, यो घर मलाई दिनु हुन्छ, ल यो घर तपाईँले दिने, पछाडि घरमा घर बनाएर बस्छु, तपाईँ 30 लाख दिनुहुन्छ, 30 लाखले अर्को मर्मत गर्छु। डेढ तला मैले बनाइराखेँ, मेरो श्रीमतीको नाउँमा मेरो बनाइराखेँ। त्यो गर्दा गर्दा तिनीहरू स्याक्कै यसलाई जिम्मा भीम रिजाललाई जिम्मा दिएको थिएँ, मलाई थाहै नभइकन ब्याङ्कमा गएर यता गरेर के घर लगिदियो।
त्यो उहाँले राख्नु भएको अघि मान्छेले जो आउनुभयो
उहाँ मैले राखेँ, मैले पालेँ, मैले राखेको मान्छे हो यो।
उहाँ मान्छेले लगेर तपाईँको जग्गा ब्याङ्कमा लगेर राखिदिनु भयो।
ब्याङ्क मसँग ब्याङ्क उसले लियो, मैले 1 करोड 17 लाख रुपियाँ तिर्नु बाँकी, 2 करोड 40 लाख थियो ब्याङ्कमा तिरेर 1 करोड 17 लाख 900 चाहन्छु तिर्नु बाँकी थियो ब्याङ्कमा।
कति पैसा निकाल्नु भएको थियो ब्याङ्कबाट? तपाईँलाई दियो कि दिएन ब्याङ्कबाट निकालेको पैसा? अँ अँ अँ
त्यति बेला मैले सौँप्या तिरेँ, म प्रेसर भयो, म बिरामी भयो, त्यो अवस्थामा मलाई त्यसो भयो।
अँ अँ ल आउनुहोस् त यहाँ, के झगडा
पानी
अगाडि बढिहाल्यो, त्यो भएन।
होइन, तपाईँ कार्यालय गर्न आउनुभयो ठिक छ, तपाईँले टाइम दिनुहोस् मलाई, तपाईँको केही लिएर आउनु पर्दैन, तपाईँसँग मेरो कुरा भएको छैन, मैले भने नि
हजुर, कति टाइम होइन, कति टाइम दिनुपर्ने, कति टाइम दिने? आज फास्ट हो, आज फास्ट हो, लास्ट हो, आजकोभन्दा उता जाँदैन। सरी, त्यसको लागि अगाडि बढ्नु त्यति हो।
त्यसो होइन, मैले भने नि तपाईँले
होइन, तपाईँलाई टाइम कति थियो? टाइम दिएको कति थियो ल भन्नुहोस् त अहिलेसम्म थाहा छ कि छैन तपाईँलाई?
टाइम दिँदैन भने जबरजस्ती गर्नुहोस् है।
कसरी?
ठिक छ सर, हजुर हो, हजुर आउनुभयो होइन सर, एकछिन।
ठ्याक्कै भन्नु न।
अब यो ब्याङ्कले जस्तो अब यो हाम्रो पैसा तिरिरहेको यहाँ कस्तो मान्छेलाई आयो भने यो जसले यसले छोरा गरेर राखेको मान्छे, ऊ मान्छेले के भीम रिजाल भन्ने मान्छेले होइन के गर्यो भने उहाँले के गरेर राखेको तिमीले ब्याङ्कमा सबै ब्याज स्याज तिरेर पैसा तिरिरहेको छ सर।
ओ ए भिम रिजाल
तिर्दा तिर्दा पनि हाम्रो घर 25 लाख डिपोजिट हुँदा हुँदा पनि लिलाम गर्ने कति अत्याचार यस्तो पाउँछ सर होइन, यस्तो पाउँछ। ल 25 लाख हाम्रो ब्याङ्कमा डिपोजिट छ, डिपोजिट हुँदा हुँदा पनि हाम्रो घर ब्याङ्क लिलाम गर्ने ब्याज तिरिरहेको छ। यो 76 66बाट हामीले ब्याङ्कमा पैसा यसले लोन लिएको हो, लोन लिएर तिरिएर तिरिरहेको थियो होइन। त्यसपछि पनि अनि यसले हामीले पैसा पटक पटक बुझाएको छ हेर्नु होइन, बुझाउँदा बुझाउँदा पनि अब हामीलाई थाहै छैन, बुढोलाई थाहै छैन, यो पाटन गएर लिलाम गरिदिएछ होइन। यो सबै डकुमेन्ट यसमा छ, यो हाम्रो वकिल साहबले लेखेको होइन। तर कसैले यस्तो अत्याचार चाहिँ गर्नु पाउँदैन। नगरपालिका कार्यान्वयन गर्ने होइन।
मार्नै लाग्यो नि
हामीले के भने अस्ति यही एउटा व्यक्तिले छोरा गरेर राख्ने मलाई फोन गरेर भन्यो, मैले तिमीलाई कति 15 लाख चाहिन्छ, मुद्दा खेलेको पैसा म दिन्छु भनेर भीम रिजाल भन्ने मान्छेले भनेको छ मलाई। उसले रेकर्ड पनि गरेर यसको बुढाबुढी यो मान्छे मैले भन्न खोजेँ यो मान्छे झुनेर नमन्थ्यो त यो घर कोही बेला खाली हुन्थ्यो, 10-22मै खाली हुन्थ्यो सर।
उसलाई, सबैलाई पनि 50 लाख दियो।
हामी गराउँथ्यौँ, कसैको हामी त्यो कसैलाई उ गर्ने मान्छे हामी होइन होइन। किनभने मर्का पर्या भएर हामीले चाहिँ किनभने यो यसको कुरो यो हेर्नुहोस् तपाईँहरू, यो हेर्नुहोस्, यसले छोरा जस्तो गरेर मान्छे यो सबै चाल गरेको नै उसले नै हो, यो भीम रिजालले।
हामीले नि बुवाको माया लागिरहेको छ है,
मलाई शुद्ध बहकायो, ल खाली गराइदेऊ, म 10-15 लाख दिन्छु, अगाडि म बोलाउँछु, उसँग कुरा गर्न चाहन्छु। उसले मलाई खाली अहिले त्यो मान्छेले भनेको चाहिँ रिकर्ड गरेर राखेको छ उसले।
ल्याउनु न ल्याउनु।
त्यस्तो अत्याचार गर्नु पाइन्छ?
उहाँलाई पनि मुद्दा आएको भन्ने कुराहरू भनेको छ, आउनु न त उहाँसँगै जाउँ।
मुद्दा किन आउँदैन सर? यो जस्तो यो मैले यो सबै छ नि सर, त्यसमा छ दुईवटा किताबमा उसलाई यो मुद्दा, यहाँ सुन्नु सर, मुद्दा हुँदा आउँदा यो मुद्दा भइराखेको बेला यिनीहरूले लिलाम सरकारको।
भनेपछि बुवालाई सोझो सोझो मान्छेलाई
त्योभन्दा अगाडि यो भिरगुरी कार्कीको बुढा आएर के भन्यो भने यो आयो होइन सर, पहिला फर्स्ट टाइम है आउँदाखेरि के भयो भने ल पछाडिको जग्गा र तिमीलाई 30 लाख रुपियाँ दिन्छु, अब बद्री मसँग चाहिँ सरकार छ भने उहाँ जुन मान्छे लिनुभएको छ नि उसको जेठा चाहिँ अहिले मरेको छैन, हामी ल्याउन सक्छौँ, उहाँले शुद्ध भनेको हो, ल पछाडिको जग्गा 30 लाख रुपियाँ दिन्छु भनेर उहाँले भनेको, उहाँ आफूले उहाँले बनाइरहेको डेटालाई बनाइरहेको हो होइन सर।
डेढ मेरो पैसाले बनाएको, मैले बनाएको।
त्यसपछि उहाँले अब ल दिन्छु भनेर भिरगुरी कार्की जानुभयो। उहाँको एउटा मिसेस प्यारलेस छ, यतै छ होइन सबै। अनि उहाँले के गर्नुभयो भने ब्याङ्कमा यता आएर सबै नाप जाँच गऱ्यो, पछाडि 30 लाख रुपियाँ दिन्छु भने घर बनाउनलाई ल त्यो यो घर चाहिँ म लिन्छु भनेर ऊ खुसी भएर छोड्न तयार। पछि जसको 3 महिनापछि आएर ब्याङ्कबाट यहाँ नाप जाँच सबै गर्यो सर, यहाँ जग्गा कति छ यो गरी सबै नाप जाँच गरेर गइसकेपछि हजुरको के गर्यो भने उसले उहाँ गएर पास गर्यो। पास गरेर आएर अब यो घर त खाली गर्नु पर्यो, 25 लाख डिपोजिटै छ हाम्रो, 25 लाख डिपोजिट हुँदा हुँदा पनि अनि के गर्यो भने ल हामीले त यो घर किनिसक्यौँ, अब तपाईँले त छोड्नु पर्यो भनेर यहाँ नाच गरिरहेको थियो।
पास गर्नलाई पहिल्यै 25 लाख बुझाएको छु, पछि फर्काइदियो।
अनि उहाँको जुन अपाङ्ग मिसेसले है उहाँले के भन्नुभयो भने ल तपाईँले त यस्तो ढाँटेर हामीलाई निकाल्न आउनुभयो, तपाईँ 6 महिना भनेको 6 दिनै, 6 दिन भनेको 6 महिना ऊ नगरोस् नबाँचोस् भनेर उहाँले एउटा राम्रो भन्दाखेरि उहाँ 5 महिना 1 15 गते मर्नु उहाँको हस्बेन्ड। जो मान्छे यो लिन्छु भनेर गरेका छन्, लिएको छ ब्याङ्कबाट, जुन सरकारी उहाँको मिसेसको नाममा राखेको हो सर।
मलाई थुनेर ब्याङ्कमा
यति अत्याचार भएछ सर, लिन्छु भनेर पुरा यो बुढो यो अहिले यसलाई जुनै मान्छे अस्ति अस्ति झुन्नु लाग्थ्यो, यो झुन्नलाई तयार भएको, त्यही भएर म मान्छे लागेको। मेरो सोल्टी मर्ममा यो घर छ, यो विनोद चौधरीको अगाडि मेरो घर छ, मलाई यहाँ बस्नु कुनै जरुरत छैन होइन।
मरिदिन्छु, यो अगाडि थुनेर मरिदिन्छु
सरहरूले यस्तो भयो भने भन्नुहोस् होइन, हामी सहयोग गर्छौँ, म सहयोग गर्ने मान्छे, पुलिसमा सहयोग गर्ने मान्छे, नगरपालिका धनपरीलाई सोध्नुहोस् होइन, राज सबैलाई थाहा छ होइन।
भने निकालोस् न उनीहरूले, म थुनेर मरिदिन्छु।
किनभने हामी नचाहिने काम गर्ने मान्छे होइन, हामीले यो मान्छे झुनेर मर्न आयो भएर हामी सहयोग गरे। अब यहाँ आएर अब जबरजस्ती गर्छ भने हामीले अझ पनि भनेको छ टाइम दिनुहोस् होइन, नगरपालिका छ होइन, टाइम दिनुहोस्। हामी अब हुँदै नभएको ठाउँमा त बसेर हुन्छ सर।
टाइम त निर्णय नै छ त भाइ, 30 गतेसम्मको निर्णय।
ए सर यो के भने यो यसको मतलबै छैन, तपाईँहरू गर्नुहोस् न, जानुहोस् न त, त्यस्तो जबरजस्ती गर्ने भए
होइन,
होइन थुनेर
गर्नुहोस् सर,
टाइम त छोडिदिइहाल्छ।
मरिदिन्छु त
तपाईँ आफू गर्ने कि सहमतिमा हामीले गर्ने भन्ने कुरा कानुनले जे
गर्नु सर। होइन त्यही त मैले भने नि, हामीलाई जस्तो हामीले टाइम मागेको छौँ होइन, ल ठिक छ हामी गल्ती भयो हाम्रो होइन।
टाइम माग्यो भए हिजोसम्म आएर अफिसमा माग्नु पर्थ्यो नि त।
ए पाउनुहोस् न यार, किन आएको छैन यो छाप ल्याएर ल्याएको होइन भने, यो तपाईँको नगरपालिकाको छाप ल्याएको होइन सर। यो ल हेर्नुहोस्, खै ल हेर्नुहोस् सर, नगरपालिकामा आएर मैले गरे हो कि ल हेर्नुहोस् सर, यो हेर्नुहोस्
निर्णय के छ, निर्णय
अघि कानुन व्यवसायले भन्यो यसले केही काम गर्दैन भन्नुभयो, तपाईँहरूको अगाडि भन्नुभयो यो कैफियत मात्रै हो प्रतिवेदन भन्नुभयो।
ल किन गर्ने सर? ऊ छाप म होइन फाइल मगाएको छु सर, जिल्ला अदालतबाट फाइल मगाएको छ। यो फाइल मगाएको भनेर यहाँ लेखिन्छ, कोही त्यही त कैफियत यो मात्रै होइन, हामीसँग सर्वोच्चको पनि छ।
के कसो भएको
ल हेर्नुहोस्, ल हेर्नुहोस्, सर्वोच्च पनि मागेको छ।
चल भोलि भोलि हुन्छ, भोलि 22
ल ल ल हेर्नुहोस्,
यो 6 वर्ष भयो, ल्याङ मात्रै हो। जे निर्णय छ त्यो कार्यान्वयन हुन्छ। तपाईँ बरु आफू गर्ने कि हामीले गर्नुपर्ने? आफू गर्नु। लामो कुरा गरेर ठुलो कुरा गरेर काम छैन।
ए ठुलो कुरा गरे होइन सर, तपाईँ जस्तो मान्छे हामी पनि हो कि ठुला कुरा गरेको छैन।
सधैँ आउनलाई तपाईँलाई यहाँ जे निर्णय छ त्यो कार्यान्वयन हुन्छ।
गर्नुहोस्,
अहिले आधा घन्टा ढिला टाढो भयो।
यो पठायो हो। ल यहाँ तपाईँको हरिप्रभा खड्गीले तपाईँको यो उसमा मुद्दबी राख्नु भनेर पठाएको छ सर। ल हेर्नुहोस्, पहिलाको हरिप्रभा खड्गीले मुद्दबी राख्नु भनेर पठाएको छ।
पहिलाको 2076 साल।
ल हेर्नुहोस्, यो मुद्दा हुँदा हुँदै मुद्दबी राखेको सर यो। अब यहाँ सुन्नुहोस् अब,
अहिले त अदालतबाटै होइन तिन तिनचोटिसम्म के को 6 वर्षको कुराहरू आएको छ नि त, के हो खासमा
होइन सर त्यही अब होइन सर, अर्को ए बाबा अर्काको सम्पत्ति भएर हामी किन अर्काउँछौँ?
मुद्दा अड्काउँदै बस्यो भन्ने कुराहरू गरिराख्नु भएको छ
यो हेर्नुहोस्, ल हेर्नु, यो सर्वोच्चको हेर्नुहोस् के मागेको छ, ल माग्नु हेर्नुहोस्, यसको केही औचित्य छैन सर्वोच्चको।
तपाईँहरूको पनि कुरा।
त्यही हो, मतलब छैन भने नर्भाएर खाली गर्ने।
मतलब छैन, गर्नुहोस्, जबरजस्ती गर्नुहोस्, के भएर ल यसको मतलब छैन। ल हेर्नुहोस् सर, ल
हुन्छ, हस् हस्, तल पनि हामी उहाँहरूसँग कुरा राखौँ।
ल यो यसको मतलबै छैन, सर्वोच्चको मतलब छैन। ल हेर्नुहोस्,
बाहिर
यो अदालतको माने तपाईँले लग्यो भने होइन हो भने फैसला कारण
हामी त फैसला कार्यान्वयन हिजोसम्मको दिया होइन तपाईँलाई हामीले
यो दिएको हो, त्यसको विरुद्ध त हामी गयौँ नि।
हिजोसम्ममा तपाईँले आफ्नो जे जे छ प्रमाण जुटाउनु अथवा काम गर्नु भनेको हो नि।
अनि यो प्रमाण होइन भने हाम्रो त प्रमाण हामीले गरेका छैन,
त्यही त यो भनेको अब उहीँ गएर बुझ्नु कि यो हामीसित सरोकार भएन।
यो जिल्लाबाट तपाईँलाई उ गरेका छ नि त।
कैफियत प्रतिवेदन बुझाउनु भनेको
कोही बेला पैसा
एक्सक्युज चढ्ने ढिकी चाहिँ
कैफियत
बुझाउनु परेन, बुझाउनु परेन अदालतले,
होइन नि है।
त्यही त कैफियत प्रतिवेदन भनेको काम सक्यौँ
नगरपालिकाले बुझाउनु परेन।
भाइ यसलाई साइडमा गरिदिनु,
गऱ्यौँ भन्ने नै हो क्या त्यो।
होइन भने तपाईँले भने नि कोही बेला काम सके के सक्यो, अदालतमा भर्खर हिजो हालिदिन्छ,
साइडमा गरिदिनु।
तपाईँको अदालतमा हाल्ने झिक्ने त 6 वर्ष भइसक्यो नि होइन, के चाहिँ पाउनुभयो त?
कस्तो छ भने यो त होइन, अदालतबाट आएको खाली गर्ने
त्यही त अदालतबाट आएको आदेश
कहाँ हाल्यो?
तपाईँ नगरपालिकामा आयो,
तपाईँ जितेको आदेश चाहिँ ल्याउनु न, ल ल्याउनु।
जितेको होइन।
मेरो घर खाली गर्नु नपर्ने भन्ने काहीँ छ प्रमाणहरू ल्याउनु न।
जस्तो यो खाली गर्नु नपर्ने भने यो मागे होइन, यसले मागे होइन, अदालतले मागेन
त्यही त तपाईँलाई यो तपाईँको यो
होइन, अदालतले मागे नि, मागेन। अब तपाईँले खाली गर्नु भने हो, त्यसको विरोध चाहिँ हामी गएको हो नि त।
कानुनको साथी खै ल्याउनु, के हो यो प्रस्ताइदिनु त हामी काम सुरु गरिहाल्ने हो नि।
खै बोलाउनु न कानुन
यो के हो, यो भनाइ के हो?
होइन सर, यो जस्तो जिल्ला उसले माग्यो नि, जिल्ला अदालतले मागेको छैन
यो के हो?
यो
हजुरको?
कागज मात्र माग्यो,
कागजको केही अर्थ छैन। तपाईँको मुद्दा जति फैसला भयो नि त्यसले यसले केही सपोर्ट गर्दैन, 0%।
होइन, मागेको छ नि त।
यो खालि कागज डकुमेन्ट देखाउनलाई मात्र आयो जस्तो सुन्यो होइन।
यो
कानुनी सल्लाहकारले पनि काम गर्दा हुन्छ भन्नुभयो, त्यही भएर यसको केही मिनिङ छैन भन्ने बुझ्यो।
कागज माग मात्र भयो।
माथि आदेश निर्णय
कागज, त्यही त कागज
तपाईँहरू बोल्न पर्दैन, तपाईँहरू जानु उतापट्टि बस्नु। तपाईँहरू यो सोधेकै होइन, हो त्यहाँ बस्नु उता।
होइन, हामी त खाली गरिदिन्छौँ भनेको छौँ होइन, तर किन भन्दाखेरि
खाली गरिदिनलाई तपाईँलाई हिजोसम्मको टाइम दियो नि त महानगरले।
होइन, हामीले त भनिरहेको छौँ नि, यो उसले नगरे भए त अदालतले हामी नमागे भए कैफियत
त्यही त यो खाली गरेर कैफियत प्रतिवेदन पेस गर्नु भने हो कि यो भनेको होइन, त्यही होइन हामीले बुझेको। अदालतमा उहाँको केही टुक भएन, नभइसकेपछि कैफियत प्रतिवेदन भनेको तपाईँहरूले खाली गरेर हामीलाई जानकारी दिनु भने नै हो।
त्यही हो, त्यसको मिनिङ।
खाली गरेर दिनु भने कहाँ छ त? ल भन्नु त कहाँ छ?
कैफियत नै के हो पढ्नु नि त।
कस्तो त्यही त कस्तो
तपाईँ हो सरोकार, तपाईँ हो सरोकार होला हो, तपाईँ हो, तपाईँ हो, तपाईँ के गर्नु आएको?
म सरकार होइन होइन,
ल जानु, तपाईँ उ जानु, ऊ जानु भन्नु, तपाईँ त्यहाँ बस्ने, तपाईँ
ल म यहाँ होइन, मैले गरिरहेको छु यो
भाइ बसिहाल्छ नि।
चाहिँदो नचाहिँदो कुरा गरेर अनि हामीले सुन्नु
होइन, ठिक छ
तपाईँ चाहिँ को त?
यहाँ, सुन्नु सुन्नु, हामी तपाईँलाई चिन्दछौँ, बुवालाई चिन्दछौँ, हामी बुवालाई चिन्दछौँ हामी।
ठिक छ, मैले बुझेको छु, चिन्दैन। ल ल ठिक छ ठिक छ
को हो तपाईँ?
हो, मैले भनेको तपाईँहरूलाई हिजो सूचना दिइसकेको छ, महानगरले खाली गरिदिनु भनिसकेपछि अनि उहाँसित भनेको हामीले ठिक छ, तपाईँको आफू बु हुनुहुन्छ भनेर उहाँलाई ल्याउनुको भन्दा पनि केही भएन।
उहाँसँग सरकारै भएन त।
तर अब यो यसो होइन, कानुनले होइन भन्दा पनि अनि कानुनले हो भन्ने त अनि हो
ठिक छ नि त, तपाईँहरू आउनुभयो ठिक छ, खाली गर्नुपर्ने होइन, टाइम दिनुहोस् न।
टाइम त दिइहाल्यो। ल निकाल्नु थाल्नु न, हामी सपोर्ट गरिहाल्छौँ।
होइन ठिक छ, टाइम दिनु होइन, अहिले कहाँ निकाल हामी यहाँ सुन्नु न, होइन यहाँ धेरै सामानहरू छ होइन, यहाँ होइन हामीलाई तपाईँ मान्नुहोस् न, तपाईँ मान्नुहोस् न, हामी ल गर्नुहोस् न तपाईँहरू, ल गर्नुहोस् तपाईँहरू, होइन ठिक छ गर्नुहोस् गर्नुहोस्, होइन ठिक छ गर्नुहोस्, तपाईँलाई टाइम होइन।
ठिक छ, हामी मुचुल्का गरिहाल्छौँ नि, मुचुल्का गरिहाल्छौँ नि, त्यस्तो हुँदैन। हामी आज हामी काम गर्न आएको, काम गरेर जाने। अब मार्ने भनेर हुन्छ तपाईँले लिएर हुन्छ
यो त मर्न तयार भएको अस्ति झुन्डेर मर्न लाग्यो होला म आएको, तर यहाँ सुन्नुहोस् न, मैले
होइन, के भन्छ झुनिएर के भन्छ सुन्नु न, हाम्रो कारण हो, हामी लिया हो उहाँसित के अरे ब्याङ्कबाट हिजो हामीले लिया हो।
तपाईँको कारण होइन होइन होइन, तपाईँ यहाँ सुन्नु न, ठिक छ नि त, यस्तै कुरा हो भने तपाईँले ठिक छ, मैले भनेको तपाईँ टाइम दिनु, कति टाइम यो कुरा सार्नु पऱ्यो नि, तपाईँ भनेको तपाईँ फर्स्ट टाइम आउनुभयो होइन, यहाँ सुन्नु सर, यहाँ सुन्नु, तपाईँ फर्स्ट टाइम आउनुभयो, ल होइन होइन होइन, मैले तपाईँलाई भेटेँ, यो बुढाले मलाई यो यसो भएको हुनाले हामीले गरे हो होइन, नत्र हामीलाई जरुरत थिएन, हामी आफै खाली गर्छौँ भनेर भनिरहेको थियौँ, उहाँहरूले चाहिँ यो गर्छु भनेको हुनाले हामी रोकेको हो होइन।
हो टाइम फर्स्ट टाइम होइन, तिनचोटि जोर फर्किएर पनि
तपाईँ यहाँ सुन्नु न, ऋण हामी तिर्न तयार छौँ नि सर,
तर ऋण त नाइँ, सुन्नु न, मैले भनेको तपाईँहरूलाई यत्रो समयसम्म अदालती प्रोसेस गर्दा गर्दै तपाईँहरूले लिएको ऋण त प्रकाश पण्डितले लिया त होइन होला नि त, हो महानगरपालिकाले लिया हो होइन नि त।
होइन यो हामीले यो पनि भनिरहेछ,
हो तपाईँहरूले लिनुभयो, हिजो केमा चलाउनु भयो, अनि अहिले अब केमा आएर बिग्रियो भनेपछि सल्टाउने दायित्व त तपाईँहरूको होला नि त।
बिग्रिएको छैन, बिग्रिएको छैन सर।
अर्काले लिलाम भनेको ब्याङ्कले कसैलाई नसोधिकन सूचना ननिकालिकन गरे होला।
हामीले ब्याङ्कले त पैसा डिपोजिट, तपाईँ एउटा पेपर हेर्नुहुन्छ, पैसा डिपोजिट हाल्ला हाल्ला 25 लाख डिपोजिट हाल्ला हाल्ला लिला, तपाईँ त्यो ल ठिक छ, अब यो गल्ती त भइरहेछ होइन, तपाईँले
अनि त्यो भनेको सुन्नु न, एक मैले भनेको त्यो हामीलाई अब हामीलाई सोधनी भएर भएको होला त होइन नि त।
होइन त्यो त भएको छैन, मैले भने ठिक छ, मैले भने तपाईँ आउनुभयो ठिकै छ, अब जबरजस्ती गर्ने हो भने गर्नु, हामीले भनेको खोजेको के भने ठिक छ, यहाँ धेरै म पनि आफू बसिरहेको छु होइन,
तपाईँहरूको आफ्नै लिगेसी आफ्नै प्रोसेस गर्नु होइन, यस्तो जबरजस्ती होइन, होइन सुन्नु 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 सुन्नु, जबरजस्त होइन, कानुनको परिधिमा टेकेर कानुनले जे भनेको छ त्यही गर्छ। हामीले कसलाई जबरजस्ती गर्ने होइन, के गर्ने?
होइन मैले भनिहालेँ नि, हजुरले गरेको कुरा मलाई ठिक लाग्छ, हामी गरिदिन्छौँ होइन, तर हामीलाई समय दिनुहुन्छ, हप्ता दिन यसो समय दिनुहोस्, हामी गरिदिन्छ, खाली गर्ने
समय अब उहाँ डोर आउनु भएको छ, डोरले मैले
समय सकिसक्यो सर, समय पुगेपछि
दोहोरोसँग होइन ठिक छ, को दोहोरो आउनु ल ठिक छ, कार्यान्वयन गर्ने ठिक छ, मैले होइन ठिक छ, केही छैन, मैले भने नि होइन, म जान्न भनेको छ, जान्छु हामी, ठिक छ टाइम ल ठिक छ,
बुझेँ, हामी त कार्यान्वयन गर्ने पार्टमा आएको मान्छे होइन, हामीसित होइन म जान्न भन्दाखेरि मैले भनेको हो त्यो टाइम भनेको टाइम माग्ने भनेको महानगरको न्यायिक समितिको टोलीले तपाईँलाई टाइम दियो भने टाइम दिन मिल्ने रहेछ भने टाइम दिनु होला, नदिने भए तपाईँहरूको सामान सार्नु होला, हामी पनि सहयोग गरिदिन्छौँ भन्ने हो।
टोलीलाई होइन ठिक ल ठिक छ, मिल्दैन ठिक छ होइन ठिक छ ठिक छ, केही छैन, हामीले होइन त्यो टोली खै न महानगरको आएको छ समितिको न सुन्न सर, मैले भने हुन्छ भने तपाईँले भनेको कुरा मन नाइ भन्ने, ल खाली गराइदिन्छु, तर समय त चाहियो।
नआइकन हामी कसरी आउने, हामी कति घन्टा कुर्यौँ होला?
ल ठिक छ, तपाईँले ल कहाँ जाने कुरा गरौँ होइन, हामी म खाली गराइदिन्छु। ल अब के गर्ने ल? ल ठिक छ, खाली गर्ने हो, खाली गर्नलाई त हजुरको टाइम चाहियो नि। अहिले त भरभर खाली गर्ने, खाली गरौँ भनेर तपाईँले हो गर्नु न, तपाईँले ठिक छ।
ए सर माथिको के के कुरा त हेरौँ।
यहाँ लिलाम प्रक्रिया मलाई गरेर यो उठाएको कुरा पैसा त मान्छेले निकाल्ने तपाईँले आउनुभएछ, धन्यवाद। किनभने मलाई खुसी किन लाग्यो भनेदेखि राज्य यही रहेछ। किन हाम्रो प्रहरी दुई थरी मलाई हाम्रो नगरपालिका पनि हुनुहुन्छ, हाम्रो कालीमाटी पनि हुनुहुन्छ। मलाई खुसी के लाग्यो भनेदेखि अब मेरो कुरा फ्रेङ्कली मलाई निस्किनुपर्छ। त्यो म फाइल तयार पार्छु, मसँग छ, तपाईँको त कार्यालय पनि छ। त्यो 5वटाको के कारणले नगरेको मलाई त्यो स्पष्ट गर्नु चाहे।
त्यो त्यहाँ प्रश्न राख्नु पाइन्छ।
मेरो त्यो प्रश्न हो। अनि यो जुन यहाँ आज गरेको काम चाहिँ यो गलत छ। हिजो मात्रै मलाई त्यहाँबाट अदालतबाट, जिल्ला अदालतबाट उहाँले यो जुन जम्मै कुरो मलाई ल्याएर त्यसमा ल्याएर राख्नुहोस्, फाइल ल्याउनु, फाइलको मतलब नगर्ने रे, जिल्ला अदालतले नगर्ने, उहाँले हामीले मान्नुपर्छ पर्दैन, उहाँले मान्नुपर्छ पर्दैन, उहाँले मान्नुपर्छ भने कानुनलाई उहाँले पनि मान्नु पर्यो क्या कानुनलाई।
म एउटा विवादमा छु, एउटा
किनभने उहाँहरूको त्यत्रो बेर वर्षसम्म मलाई भइसक्यो भनेदेखि हामी पनि मान्छौँ कानुन, तपाईँहरूको कुरा नमान्ने होइन। अब मेरो कार्यमूलक कुरामा 5वटा केसलाई मलाई किन रोकिरहेको त्यो मलाई थाहा पाउनु पर्यो। यो राज्यको सम्बन्धी बताएको बालनजी भर्खर 7.5 वर्ष मात्रै भयो आउनुभएको, म काम गरेको 16 वर्ष भयो।
भयो, काम सुरु गर्नु न, काम सुरु गर्नु न।
के काम सुरु गर्ने, के काम सुरु गर्ने?
केलाई हाम्रो जे काममा आएको त्यो
ए तपाईँ मलाई त्यो नगर्नुहोस् अहिले, किनभने
नगर्ने भन्ने केही ल्याउनु क्या मलाई, तपाईँलाई नचिने मान्छे हो
तपाईँले नल्याउनु, तपाईँले मलाई हिजो मलाई तपाईँले मलाई त्यो यो गर्नुभन्दा अगाडि मेरो कारण के कारणले नगरेको कारण त्यो कहाँ उठाउने, यहीँ उठाउने, जुन ठाउँमा तपाईँले नसुने यत्रो वर्ष 16 वर्ष काममा के लागेको छ,
त्यो। अनि एकछिन भन्नुपर्ने हो। ओ दाइ, ओ दाइ, ओ दाइ, यहाँ सुन्नु, तपाईँलाई मैले गर्ने, मैले काहीँ नगरिदिएको केही छ?
तपाईँले गरेको के पनि छैन।
मैले गर्ने अनि कसले रोकिदियो मलाई सोध्ने हो अहिले?
अहिले तपाईँसँग के बुझ्नु, तपाईँ मलाई प्रतिनिधि भएर आएको छ, तपाईँले नसोध कसले सोध्ने?
हो मलाई हो यहाँ मलाई यही विषयमा मात्रै सोध्नु न।
अब यो विषयमा पनि तपाईँले मलाई स्पष्ट बुझाउनु, तपाईँले मलाई जिल्ला अदालतले मान्नुहुन्छ हुँदैन, तपाईँले मैले मान्नुपर्छ भने सक्दैन, मैले तपाईँलाई मान्नुपर्छ, तपाईँले मान्नुपर्छ भने तपाईँले पनि मान्नुपर्छ।
कानुनको साथीहरू, कानुनको साथीलाई सोध्नु, मान्नु पर्छ पर्दैन।
को कानुन सर, को कानुन
जो आज डोर खटिएर जो आज हामी त कार्यान्वयन गर्न,
त्यो त भन्नु पर्ने उहाँले पनि। यो मेरो यो कारणले मलाई त तपाईँको 16 वर्ष भयो, यो कारणले मलाई हामी गर्न नसकेको। अनि खालि छलारमा त भागिरहेको यो तपाईँको मलाई नगरपालिकाको मेम्बरहरू भाग्ने मात्रै, अनि उनीहरूले मलाई केही नगर्ने कारण के हो त? यत्रो मलाई मुद्दा लडेर मलाई कमसेकम 15 वर्ष मलाई मुद्दा लडेर जितेको कुरालाई तपाईँले यसमा चाहिँ हेरिदिनु पर्ने हो। अब यहाँ तपाईँलाई थाहा भयो
अब तपाईँले भन्नुहुन्छ क्या इन्डिकेट किन गरे भने त्यो विभाग जुन हो त्यही विभागमा गएर भन्नु पर्यो नि।
त्यो विभागमा ठुलो मान्छे भन्छन् राजो भने पानी भने के चिज हो, त्यो अर्को कोही त्यो हुन्छ हो नि सर।
अब त्यो मलाई सोध्ने होइन नि त, मलाई सोध्ने होइन।
हजुरलाई मेरो एउटा रिक्वेस्ट, यो कार्यान्वयन पनि गर्लाई एक एक वर्षको 1.5 वर्ष त यो जुन ब्याङ्कको मलाई त नियम विरुद्ध काम गरेको कारणले तपाईँले सहयोग गरिरहनु तपाईँले थाहा हुन्छ, पत्रले थाहा हुन्छ नि त।
अब ल यो छोडिदिनु, अब त्यो मलाई थाहा हुन्छ भने, मलाई थाहा हुन्छ, केले थाहा हुने?
तपाईँ यस्तो मोटो मलाई त पैसा लगाएको छैन नि, तपाईँले हामी सम्झाउनु के पत्र हेरेको थाहा हुन्छ नि त।
नाइ मलाई के थाहा हुन्छ भने नि, मैले त यो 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 पेपर जे हो जे हो लेखेर आज त्यही मात्रै थाहा हुन्छ क्या मलाई।
तपाईँले यो कुरा यस्तो कुरा मलाई त म 20 वटा निकालिदिन्छु मेरो यो जुन कुरामा तपाईँले के गर्नुहुन्छ?
ठिक छ, निकालेर ल्याउनु नि त भइगयो नि त।
अब तपाईँ मलाई यहाँ हुनुहुन्छ 20 वटाको कुरा हो, यो अहिले मलाई चाहिँ 14 वटा कुरा।
अब यो विषयमा सुन्नुहोस् है, नेपाल प्रहरी महानगर प्रहरी त्यत्तिकै गुन्डागर्दी गर्न आएको होइन है।
हजुर सर, हजुर
कानुन सम्मत रूपमा अदालतबाट राज्यको अदालतले दिएको निर्णय कार्यान्वयन गर भनेर पठाएको भएर आएको छ।
मलाई पनि त्यस्तै गरेर पठाएर मलाई केही मतलब छैन सर।
तपाईँको त्यो अब सुन्नुहोस्, त्यो कहीँ सुनवाई भएन भने सुनवाई हुने ठाउँमा गएर भन्नु होला। यहाँ एउटा काममा आएको ठाउँमा तपाईँले यो कुरा गुनासो यहाँ गर्दा चाहिँ त्यो पनि फाइदा
सर म हजुरलाई यो के भनौँ भने जिल्ला अदालतलाई मान्नुहुन्छ कि हुँदैन? तपाईँ त प्रहरी भन्नुहुन्छ नि,
हुन्छ। हामीले जिल्ला अदालतले हामी सबैलाई मान्छौँ।
मान्छ भने कि हामीले पनि तपाईँले मान्छौँ नि त, प्रहरीले पनि मान्छ, तपाईँले पनि मान्छ।
यहाँ प्रहरी भनेको सुन्नुहोस्, प्रहरी भनेको अलिकति सुन्नुहोस्, प्रहरी भनेको राज्यको कानुनलाई आफूले पालना गराएर अरूलाई पनि पालना गराउने हो।
यसको अर्थ यो होइन कि खोइ सर मेरो त त्यो भएको छैन। अब तपाईँ मलाई कालीमाटी हो
तपाईँको भएको छैन भनेदेखि त्यो सम्बन्धित ठाउँमा यहाँ आएर भन्ने होइन क्या, सम्बन्धित ठाउँमा भन्नुहोस् न। यो तपाईँ कुनै पीडामा हुनुहुन्छ भने तपाईँको पीडा पोख्ने ठाउँ चाहिँ यो अहिले यहाँ होइन है।
इन्सुरेन्स सरलाई मेरो रिक्वेस्ट के भनेदेखि अब तपाईँ मलाई कालीमाटीबाट आउनुभएछ होइन, अब उहाँ मलाई त हाम्रो यो नगरपालिकाबाट आउनुभएछ, उहाँले गर्नलाई कुरालाई म दुई मत छैन, तर ब्याङ्कले मलाई दुःख दिएर काम गरेको कुरालाई तपाईँलाई अलिकति भए पनि विवेक पुऱ्याएर त्यो हेरिदिनु पऱ्यो सर।
अब अलिकति तपाईँलाई म भन्छु, ब्याङ्कले दुःख दियो के गर्यो त्यो ब्याङ्कले जान्ला, तर त्यही ब्याङ्कले दुःख दिएको कारणमा उहाँहरूले मुद्दा सही गरेर अदालतले पनि ब्याङ्कले गरेको काम ठिक छ भनेर न आदेश गरेको छ। यो त चाहे जिल्ला अदालत, चाहे अदालत होस्, सुन्नुहोस् है, चाहे अदालत होस् चाहे यो प्रशासन होस्, त्यो त सबैको कसैको व्यक्तिगत होइन, त्यो सबैको साझा हो।
अनि मलाई चाहिँ हिजो मलाई जुन दूषित कुरा जम्मै ल्याएर ल्याएर भन्नु हिजो मलाई त डर। अब यही उहाँ नै हो हाम्रो नगरपालिकाबाट कार्यान्वयन गर भनेर दिएको व्यक्ति उहाँ नै हो।
प्रमाणले जहाँ पुग्छ, प्रमाणले जसलाई पुर्याउँछ त्यही आधारमा उसले निर्णय गरिदिने हो।
उहाँले मलाई के गर्नु सक्दैन सर। हजुरको मेरो चाहिँ कुरालाई म यहाँ झापचुप गर्ने होइन, म रोक्न आएको होइन, तर मेरो प्रब्लम मलाई यहाँ किन उठाउनु पऱ्यो? मैले यो हेरेर हिजो मात्र आदेश चाहिँ लिएर आएको थिएँ, यो पत्र पनि तपाईँले हेरिसक्नु भन्नुभयो, तर यसको निमित्त हजुरले
त्यो कार्यान्वयन किन भएन भन्ने ठाउँहरू छ नि त बाबा, त्यो ठाउँ चाहिँ तपाईँको यो होइन क्या।
अब यहाँ खाली गरेर तपाईँ त्यसै नै
घर चढ्न एक दुई दिन टाइम दिनु भनेको छ
अब यो
त्यो त
उनीहरूले।
एउटा कुरा सुन्नुहोस् है, महानगरले पक्कै पनि तपाईँहरूलाई त्यो के अरे समय नदिकन त यहाँ एकैचोटि यत्रो फौज त आएन होला।
दियो त्यो आएन हो, त्यो त हो, तर त्यो समयमा भ्याएन होला, अब गर्छु भनिरहेको छ नि त।
त्यो समयभरि के गर्नुभयो त? त्यसरी त्यो भ्याएन भनेर पाइयो त। यदि भित्रमा गर्नुहोस्, नगरेपछि त खाली गर्छ त।
त्यो त उहाँ आफैले खाली गर्छु भनिरहेको छ।
खै त गरेको खै होइन।
अब यो सामान सार्छु भनिरहेको छ उहाँले।
त्यो अब यो कुरा यहाँ यो जबरजस्तीको कुराहरू चाहिँ नगर्नुहोस् है।
तपाईँले मसित जिस्किया
ल ल ल तपाईँ मैले जिस्क्यो त के मैले तपाईँले के भनेको छु? मैले के मेरो घर मैले
तपाईँ घर हो यो के हो?
बोल्नु न, तपाईँ मलाई के भन्नु?
यहाँ सुन्नुहोस् है, तपाईँ अब यो विषय विवाद गरेर नबस्नु।
तपाईँले विवाद गर्नु खोज्ने मसित राम्रो मुखले भन्दैछु, हेर्दैछु त।
सरले यो हेर्नु हेर्नुहोस् न, ल हेर्नु,
अनि चर्किएर कुरा गर्नु कि नचिने भए पो नचिने कुरो गर्ने
होइन यो हेर्नु त सर, सरलाई देखाइदिनु।
यही हिजो लिएर आएको थिएँ।
होइन
यो चाहिँ यो घरसँग रिलेटेड हो कि अर्को हो?
यो रिलेटेड सर मेरो त म यहाँ ल्याउनै मिलेन, तपाईँले भनेको कुरा पनि सम्बन्धित ठाउँमा।
भन्दैछु। यी बुढा त्यसै त आँखा चर्किए कि नचिने भए पो नचिने कुरो गर्ने
ल ल होइन पर्ने
ल ल ठिक छ, यो पढ्नुहोस् न।
ल भएन
कि सानो देखेर हेपे।
होइन भने
के अरे मलाई सानो देखेर हेरेको त तिमीहरूले। अब यो तुरुन्तै मलाई अब आइसकेछ।
मुद्दा त बिचरा दिन्छ नि।
यो फेरि यही भन्दैछु क्या मैले, खोइ खोइ दाइ कैफियत प्रतिवेदन भनेको यो तिमीहरूले यो गरेर अनि प्रतिवेदन देऊ भने हो क्या।
ए उहाँलाई
त्यो यो यो तपाईँहरूले यो नबुझ्या एउटा पेपर ल्या अहिले ल्याएको पेपर र यो पेपर एउटै हो भन्दैछु त मैले।
वकिल साहबहरू सबै
तपाईँ यो यसलाई यो हामीले गर्न केही खोजेको होइन, हामीले यो घर लान।
छोरा उहाँ अब खाली गर्नु पर्यो।
तपाईँ हो के छ तपाईँको केही छ भने
मेरो भनाइ त अब टाइम दिनु सर।
अब एउटा कुरा सुन्नुहोस् है,
घर त अब ठाउँको ठाउँमै अब कोठा कहाँ जाने, बस्नलाई त ठाउँ चाहियो, बस्न पनि ठाउँ चाहियो।
होइन यो त यो यसमा जस्तै महानगर प्रहरीले कतिपटक आइसकेको छ भन्नुहोस् त।
अब आउनु त आउनु भएको थियो, बुवाले अब रोका हालिरहनु भएको थियो, त्यही भएर नसरेको सर।
होइन यो त एउटा सुन्नुहोस् है,
अब अहिले चाहिँ अब टाइम दिनु पऱ्यो नि सर हामीलाई पनि, एउटा घर बस्नु पऱ्यो। अब यो सामान लिएर कहाँ राख्ने, बाटोमा कहाँ राख्ने,
जस्तै यो हामी यो फोर्स चाहिँ कतिपटक आउने त्यो एउटै काममा भन्नुहोस् न।
कहाँ राख्ने भन्नु, कहाँ बस्नु
तपाईँलाई योभन्दा पहिला पनि आज धेरै पटक यो कुरा भनिसकेँ होला। अहिले तपाईँको कुराले भन्नु त ल निकालिदिनु निकाल्नुहोस्, म चाहिँ मरिदिन्छु, यस्तो कुरा चाहिँ समाधान सम्भव हुन्छ र?
मर्न त किन पऱ्यो नि, किन मर्नु पऱ्यो? पर्दैन, मर्न किन पऱ्यो? बसौँला जहाँ गयो भने बसौँला, बाला भयो भने बसौँला, किन मर्नु पऱ्यो?
गुड छोराले गर्ने कुरा त्यो बालाई चाहिँ त्यो हेरेसमेन्ट हुने कुरा नगर्नु।
किन मर्नु पऱ्यो? किन मर्नु पऱ्यो? जाउँला बरु टाइम दिनुहोस्, तपाईँहरू पनि टाइम दिनुहोस्, हामीलाई यसो 5 मिनट 10 मिनट टाइम दिनुहोस्, हामी बस्छौँ, हामी जान्छौँ।
अनि त्यो यता सुन्नु, टाइम भनेको हामीसँग माग्ने होइन, तपाईँको घर हामीसँग जाने होइन। त्यो जसलाई चाहिँ घर दिनुभएको छ, जसले
हजुर
बुवाले जसले दिनुभएको छ उहाँ
घर ल्याएको छ उहाँसँग मिल्ने हो, उहाँसँग चाहिँ दिने हो।
तर पटक पटक
हुन्छ,
अनि
एउटा कानुन सम्मत सुन्नुहोस् है, कानुन सम्मत रूपमा जो अहिले अब पीडित बन्न आएको छ, पीडित किन भयो भने उसले यो कुनै निकायबाट यो कुरा सकाएर उसले पनि त आफ्नो सम्पत्ति लगाएको होला,
त्यो पनि हुन्छ।
तपाईँहरूभन्दा पीडित त ऊ छ त।
अनि उसले 6 वर्ष भएर खाली नभएको भन्नुहोस् त।
6 वर्षसम्म आफ्नो सम्पत्ति किनेर आफ्नो सम्पत्ति लिएर बस्न नपाउँदा
यत्रो घरमा उसले ब्याङ्कले एउटा कानुन सम्मत ढिलाम गर्यो। जस्तै भोलि कुनै ठाउँमा तपाईँले ब्याङ्कले कुनै ढिलाम गरेर कुनै कुरा कसैको सम्पत्ति तपाईँले किन्न भुक्तान गरेर पाउने कि नपाउने, त्यो कुरा तपाईँको लागि पनि अधिकार छ नि। भोलि अर्को कुनै सम्पत्ति ब्याङ्कले लिलाम गर्यो भने तपाईँसँग आफ्नो क्षमता छ भने तपाईँ त्यो लिन पाउने कि नपाउने? लिँदाखेरि तपाईँलाई अर्कोले नै यस्तै गरेर कब्जा गर्दा छ भने तपाईँ अन्याय परे हुन्छ कि हुन्न त? समस्या त्यही हो नि। 6 वर्ष भइसक्यो अरे अहिलेसम्म, अनि कति समय चाहिँ चाहिन्छ ल भन्नुहोस्।
अब बस्नलाई त एउटा समय दिनुहोस् सर, 10, 10, 12 दिन दिनुहोस्, हामी जान्छौँ, हामी जान्छौँ, हामी जान्छौँ, बस्नलाई हामी जान्छौँ सर्छ।
त्यो कुरा त बिहान तपाईँको 6 वर्षदेखि गर्नुपर्ने कुरा हो नि त।
अब यो समय दिन हामीले चाहिँ सक्दैनौँ यो यसमा चाहिँ यो तपाईँले योभन्दा पहिला आज यो फोर्स आउनुभन्दा पहिले व्यवस्थापन गर्नुपर्ने हो नि त।
अब अहिलेको अहिले त कुरा कहाँ पाउँछ सर? हामीले अब यत्रो सामान लिएर कहाँ जाने? यत्रो परिवार छ, यो पनि गरे हो, कुरा गरे हो, यो पनि कुरा गरेको हो सर।
अर्काको समय कति 6 वर्षदेखि हुनुहुन्छ अनि सधैँ जहिले आउने समस्या यो के अरे हामीलाई समय दिनु, समय दिनु ल महानगरै अहिलेसम्म 4 चोटि भएर आएको, यो बिचमा के हेरिरहनु भयो भन्नुहोस् त?
हामी त चारचोटि त आएको छैन यो घरमा त सर, होइन?
मलाई चाहिँ फेरि थाहा छैन, म त पहिलोचोटि आयो, म चाहिँ पहिलोचोटि आयो।
यो घरमा चाहिँ चारचोटि आएको छन् सर, एकचोटि पनि आएको छैन। यो घर खाली गर्नलाई एकचोटि पनि आएको छैन सर।
यहाँ अहिले भर्खर हाम्रा महानगरको साथीहरूले भन्नुभयो 4 चोटि हामी आइसक्यौँ यहाँ भन्नु भर्खरै एकजनाले भन्नुभएको छ।
यो झुटो कुराहरू नबोलाउँ, यो घरमा एकचोटि पनि आउनु भएको छैन।
यहाँ आउने भनेकै बाटैबाट तपाईँको प्रमाण, तपाईँले निवेदन न अब कुरो के हो भने आज हामी तपाईँहरूको सामान एउटा कोठामा स्टोर गरिदिन्छौँ, तपाईँहरू आफै व्यवस्थापन गर्नु होला।
हजुर त्यो भन्नु न त, अब घरमै आउनुभयो, चारचोटि आउनुभयो भन्नुहुन्छ।
पछि तपाईँहरूले फिर्ता माग्नुभयो भने सम्बन्धित लिलाम सकारेको, जसले यो घर लिलाम सकार्नुभयो, जसले तपाईँहरूलाई आज गर्दै हुनुहुन्छ, निवेदक जो हुनुहुन्छ उहाँले पछि फिर्ता माग्ने कुरा वडाको रोबरमा, हाम्रो न्यायिक समितिको रोबरमा तपाईँहरूको सामान फिर्ता लिएर जान सक्नुहुन्छ। र आज हामी यो खाली गरेर एउटा कोठामा स्टोर गर्छौँ, साँचो उहाँलाई बुझाइदिन्छौँ, किन घर उहाँको हो नि त, त्यो त स्वीकार्नु भएको छ नि। प्रमाण नपुगेपछि अब त्योभन्दा बाहेक अर्को विकल्प छैन, होइन?
प्रमाण त हो नि, मेन प्रमाण त हो, प्रमाणले गर्ने त हो।
हो, प्रमाणले जे बोल्छ हामीले त तपाईँलाई चिन्दैनौँ, उहाँलाई पनि चिन्दैनौँ।
राज्यको आधिकारिक निकायको कागज प्रमाण आधारदेखि
राज्यको आधिकारिक
प्रमाणको आधारमा
त
निकायबाट आएको कुरोलाई
हामीले कार्य गर्ने त हो नि।
होइन। यो जस्तै प्रहरी, चाहे नेपाल
ल बा एकछिन पर्खिनुहोस्।
होइन,
प्रहरी चाहे महानगर जम्मै त तपाईँहरूको पनि हो नि त। अहिले जसले निवेदन दिएर हामी आज उसको
तल
ल जानुहोस्, तल जानुहोस्।
मात्रै होइन कि
सबैको सेवाको लागि नै हो नि।
अनि बालाई हेर,
त्यो बालाई हेर है त,
सही बाल यसो एक
बा भागमा होला।
यो बाको सेवा गर
भाग्ने के गर्नुभयो बाले?
2-4 दिन 2-4 महिना 6 वर्ष जस्तो हुँदैन, त्यो व्यक्ति कति पीडित भयो जस्तो यो कुरा
बाबु भाइ।
ढलान भनेपछि ढल्छ।
अब तपाईँले भन्नुभएको छ कुरो होइन, हामी तपाईँहरूप्रति पनि एकदम भनेको हामीले पनि बुझ्छौँ, मर्का छ कहाँ जाने भन्ने कुरो बुझ्छौँ। तर हिजोसम्म टाइम दिँदाखेरि काहीँ न काहीँ एउटा सेटल आएर खाली गरिदिन्छ भन्ने भएपछि काहीँ न काहीँ सेटल गर्नुपर्छ नि।
तपाईँहरूले त्यो व्यवस्थापन गर्नुपर्छ नि।
टाइम त दिएकै हो नि, लामै अपर्चट आएको त होइन।
टाइम नदिया भएर ती तीन पटक फर्किएर डोर यो चौथो पटक हो, तर यो घरमा नटेके मात्रै हो।
त्यही त,
उहीँ ब्रेक भयो, अब उहीँ ब्रेक भएपछि कहिले बुवा बिरामी हुनुभयो, कहिले ढाकु भयो भन्ने हिसाबले ब्रेक गरेर फर्किएको अवस्था हो नि त। तर आज त लास्ट डेट हो
प्रशासनले पनि धेरै पटक मौका दिएर
धेरैचोटि दिए
भनेर तपाईँलाई लास्ट डेट दिया हो नि त हिजोसम्मलाई।
के जानु सर, अब मैले के गर्ने हो, अब कहाँ लाने हो, कसरी राख्ने हो, अहिलेको अहिले कहाँ सकिन्छ र? थोरै नै हातमा जादु छ र मैले यस्तो
होइन नि। यो अहिलेको अहिले कुरा, यो अहिलेको अहिले बनाएको चाहिँ तपाईँहरूले हो है।
कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू?
6 वर्षदेखि आएर अहिलेको अहिले भन्नु मिलेन, अहिले 6 वर्षपछि आएर
6 वर्षसम्म त अब लडिरहनु भएको थियो, उहाँहरू पनि लडिरहनु भएको थियो, बाहरू पनि अब बुढाले लडिरहनु भएको थियो। त्यो लडेको अनुसारले त हामीले अब हामी के गर्ने, हामी लडिरहेको होइन, बुवाहरू लडिरहनु उहाँ
अझै लड्ने ठाउँ कहीँ बाँकी छ तपाईँहरूको?
अब उहाँ बुवाहरूलाई पनि सोध्नु, अहिलेको टाइम त दिनुहोस् सर, हामीलाई पनि टाइम
त्यो बाँकी थियो भने पक्कै पनि यसरी
आउनु
दिनुहोस्, घर
तपाईँहरूकोमा यो खाली गर्नु आउने थिएन।
नै थिएन नि, आज आउनै थिएन।
बस्नलाई टाइम त दिनुहोस् न सर।
सबै कुरा टिपेर उहाँले फाइनल गरेको कारणले गर्दाखेरि
यतिकै फुटपाथमा त बसिँदैन नि, घर भएको मान्छे घर छोडेर यसरी फुटपाथमा कसरी बस्ने? एउटा टाइम त दिनुहोस्, एउटा कोठा सार्नलाई समय त दिनुहोस्। परिवार छ, बच्चा छ, छोराछोरी छ, सबैजना छ, उहाँहरूको पनि छ होला, मेरो पनि छ।
यही त भने तपाईँ यो भन्ने मौका चाहिँ यो भन्ने त तपाईँहरूले यसरी फोर्स आउनुभन्दा पहिले हटिदिनु पर्थ्यो कि
उहाँहरूको त अहिले बसिरहने ठाउँ त छ नि सर। उहाँहरू सुन्नुहोस् न, उहाँहरू अहिले त्यहाँ जहाँ बसिरहनु भएको छ, उहाँहरू अहिले बसिरहने ठाउँ त पाउनु भएको छ नि। हामी त अब यहाँ बसी ठाउँ छैन अहिले, एक्कासी कहाँ ठाउँ जाने?
त्यो व्यवस्थापन त आफूले गर्नु पऱ्यो नि त।
अब गर्छु नि सर, टाइम दिनुहोस्, एकछिन दिनुहोस् सर, हामी जान्छौँ, हामी सक्छौँ, हामी जान्छौँ, हामी गइदिन्छौँ।
अब यो टाइम दिने चाहिँ हामीले होइन है, हामी त त्यो हामी त
तपाईँहरू आउनुहोस्, सामान बरु ओसारेर कहाँ राख्दै राख्नुहोस्, हामी आफै ओसारेर लान्छौँ, हामीलाई टाइम दिनुहोस्, हामी यहाँले भन्छौँ।
मात्र यहाँ अशान्ति नछोड शान्ति सुरक्षाको हिसाबमा मात्र। यो खाली गर्ने अधिकार पनि हामीलाई होइन, जुन निकायले खाली गर्ने भनेर अब त्यो तपाईँलाई लिखित रूपमा दिएको छ, उसको अधिकार हुन्छ। हामी चाहिँ खालि विशुद्ध शान्ति सुरक्षाको पाटो मात्रै हेर्छौँ।
शान्ति सुरक्षा भन्नुहुन्छ के हो शान्ति सुरक्षा भन्नु? अब पीडा उहाँलाई पनि छ भने पीडा हामीलाई पनि छ सर है, बुझ्नुहोस्, तपाईँहरू पनि बुझ्नुहोस् सर।
ल त्यो त त्यो बुझ्ने नबुझ्ने तपाईँ त्यसलाई कसरी बुझ्नुहुन्छ त्यो तपाईँको कुरा हो।
हामी पनि अब जानुपर्छ भने चाहिँ ठिकै छ, हामी पनि जान्छु, नजाने होइन, जान्छु, जान्छु, हामी जान्छु।
जानु त परिहाल्छ।
तर सामान सार्नलाई, घर खोज्नलाई ठाउँ एउटा दिइदिनुहोस्, हामीलाई समय दिइदिनुहोस्।
हेलो हेलो,
हाम्रो
धेरै समय पनि चाहिँदैन, हामीले केही समय दिनुहोस् न, हामी सरेर त जान सक्छौँ नि।
कोइरालाजी आउनु भएको छ नि,
यसरी सारेर यसरी बेइज्जत गर्नु सक्दा त हामी आफै सरेर जान्छौँ।